हेलो साथीहरू, नमस्कार छ सबैजनालाई।
नमस्कार।
स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, अहिले धेरै दिनपछि भिडियो हाल्दैछौँ बुढाबुढीले। ठुलो छोरा बुहारी र नाति निवान पनि तिहार मान्नको लागि आएको थिए र अहिले उनीहरू पनि गइसके। ठुलो छोरा लिन आएको थिए, गइसके। अनि दाइ र सासू पनि हङकङबाट आउनुभएको थियो, एक महिना हामीसँग बस्नुभयो होइन बुढी। रमाइलो भयो उनीहरूसँग, छोरा बुहारी नातिसँग धेरै रमाइलो भयो।
रमाइलो भयो।
हामी मन्दिरहरू पनि घुम्न गयौँ, पाल्पाको भैरवनाथको मन्दिर छोराबुहारीहरूसँग। अनि दाइ र सासूसँग कहाँ गयौँ, यहाँ पाल्पाकै सिद्ध बाबा मन्दिरको दर्शनहरू गऱ्यौँ, धेरै रमाइलो भयो।
सिद्ध बाबामा यो रमाइलो भयो।
अनि उहाँ सालाहरूको खेतमा दाइ र सासूहरूले बोका पार्टी दिनुभयो, बोका काटेर ठुलै भव्य पार्टी दिनुभयो।
पार्टी दिनुभयो।
25-30 जना थियौँ हामी, त्यहाँ पनि धेरै रमाइलो भयो, इन्जोय भयो एकदम।
रमाइलो भयो। बेसरी रमाइलो अहिले त।
अहिले दाइ र सासू होइन हङकङ पुगिसक्नु भएको छ। आज हामी खाना खाएको भिडियो बनाउँदैछौँ। बुढियाले यो बोकाको मासु बनाएको छ झोलसित, अनि जाडोमा यो भात मकैको आँटो र भात मिसाएर बनाएको छ, हेर्नु होला।
जाडोमा।
यो सुगरको लागि ठिक हुन्छ, सबै हेल्दी हुन्छ मकैको आँटो भात मिसाएर खायो भने। यही झोल र भात खाने हो। अनि यो पार्सेको साग छ, आफ्नै बारीको यो पार्सेको साग। ल बुढिया सुरु गर्नुपर्छ कि है अब।
ल सुरु गर्नु।
ल बोकाको झोल मिठो हुन्छ। आजभोलि खसीको अलिक कमै खाने गर्छन् मान्छेले होइन। ल त सुरु गरौँ है।
ल ल जय।
ल जय हरि। म चाहिँ लसुन पनि खाने गर्छु भातसित, दबाई हुन्छ कोलेस्ट्रोलको लागि, खास गरी। रगत पातलो गर्नुको लागि, मुटुको रोगको लागि।
मिठो हुन्छ मिसाएको आँटो, मकैको आँटो र भात।
मलाई मिठो लाग्छ, डल्ले खाना खाऊ सानो।
झोल त मैले उसको छैन। जाडोमा मिठो भएछ झोल र भात मिसाएको झन् मिठो हुने रहेछ। के बिग्रेको रहेछ। पिरो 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 मजा आयो खुर्सानी त।
मजाले पाकेको छ।
धेरै पकाएको मजाले झोल पनि मिठो हो।
मिठो हो। आफ्नै बारीको पार्सेको साग मिठो छ।
प्याज खाऊ।
भन।
कस्तो झोल?
झोल छ त।
झोल भनेको पुग्छ।
अँ। माब्बै छ र मामे खारा। झोलै पुग्दैन नि। झोल।
प्याज खानु।
सक्छ। खुर्सानी भयो। घोप्टाउनु न सब।
ल त साथीहरू, अहिले खानामा धेरै टाइम लाग्दैछ, भिडियो धेरै लामो हुनेछ। हाम्रो इटिङ च्यानल पनि होइन, हामी क्यामेरा बन्द गरेर आरामसँग खान्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much. Video मन परे एक लाइक पनि गर्नुहोला र मेरो च्यानललाई अझसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला।
नभुल्नुहोला, मेरो बुढोको च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई बाई।
बाई।